यो के हो? यो के हो? यो के हो? हेलो, यो के हो? यो के हो? हाँ, हेलो, यो सुकुम्बासी हो?
होइन, सबै नम्बरी जग्गा हो नि, लाल पूर्जा भएको जग्गा हो नि, कहाँ सुकुम्बासी जग्गा हो नि?
हजुर, होइन, यो के हो?
यो त नक्सा हो, तपाईँको प्लानिङ नक्सा हो सर।
ए अँ, जग्गा धनी कहाँ छ?
जग्गा त नि हामी नै हो सर, हामी नै हो, हामी नै हो जग्गा त नि, हामी नै हो, हामी दुईजनै हो।
ए तपाईँ हो? ए तपाईँ कि तपाईँ हो? हजुर, दुईजना हो।
हो।
यो चाहिँ कहाँ पर्यो ल ठ्याक्कै?
यो चाहिँ झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 4 कृष्ण मन्दिर हाइवेदेखि 500 मिटर दक्षिणमा, आधारभूत स्वास्थ्य चौकीसँगै र सिटिभिटी कलेज पनि साथमा।
ए भने अँ यहाँ आउनुहोस्, यहाँनिर यतादेखि यो एरिया तपाईँको यो जग्गा छुटेको हो यिनीहरू कोठा कोठा कोठा।
हजुर भन्नुहोस् न सर। हजुर जग्गा छुट्याइसकेको, कोठा कोठा जति बारेको छ, उत्तरको सिमाना भयो, पूर्व पश्चिम दक्षिणपट्टि बाटो भइहाल्यो, सबै जग्गालाई तपाईँको पार्टिसन गरेर छुट्याइसकेको छ, ताकि पछि भविष्यमा कुनै लफडा नहोस् सधैँहरूसँग भनेर।
मतलब जग्गा धनी तपाईँ हो।
हजुर
नमस्ते, म देवेन्द्र लिम्बू। आज नयाँ प्लटिङमा आएको छु। यहाँ हेर्नुहोस् होइन, ट्याक्कै हेर्नुहोस्, 80 mm को यो ट्रकहरू कुद्ने है। यो तपाईँको यति राम्रो नयाँ प्लटिङ तपाईँको नयाँ ठाउँमा तपाईँलाई लिएर आएको छु। र यस ठाउँमा तपाईँको सबै बस्तीहरू एकदम राम्रो राम्रो बस्ती र यो झापा जिल्लाको यहाँ मासतिर छ दमक बजार, अनि यहाँ के कृष्ण मन्दिरदेखि अलिकति 500 मिटर तल रहेछ। म चाहिँ यहाँ हिँड्दै गर्दाखेरि उहाँहरू भेटेँ, तर जग्गा धनी चाहिँ उहाँ कि उहाँ हो?
हामी नै हो, दुईजनै हो।
दुईजना हो।
हो।
ए अब यहाँ कति कति धुरको पाइन्छ हौ?
सर यहाँ 11 धुर 1 पाउदेखि नक्सा यसरी देखाइदिउँ है।
ए होइन, यहाँ देखाउन पर्यो।
यो 11 धुर 1 पाउदेखि तपाईँको 3.75 धुरसम्मको टुक्रा छ।
अलिक नजिकदेखि देखाउँ।
एउटा टुक्रा छ कर्नरको पूर्व दक्षिण फर्केको 3.75 धुरको, अरू भनेको तपाईँको त्यस्तै 11, 11.5, 12, 12.5 त्यस्तैको टुक्राहरू छन्।
ए तर यो एसिया हाइवेमा मार्ग भनेको यो होइन,
एकदमै राम्रा टुक्राहरू छन्। प्रत्येकमा 32 फुट मुख छ है सर। एसियन हाइवे भनेको त्यही अगाडिको जङ्गलदेखि थोरै अगाडि हो, यहाँबाट 500 मिटर हो, धेरै टाढा परेन।
यो चाहिँ पिच रोड चाहिँ कति फिट हो?
यो पिच रोड भनेको तपाईँको कृष्ण मन्दिर हाइवेदेखि तपाईँको यो रिङ रोड जस्तै हो। रिङ रोड चाहिँ उता अगाडिको हो, 50 फिट हाइवे हो, रिङ रोडको बाटो हो यो। यो चाहिँ तपाईँको यहाँदेखि हुँदै सेतुमारी उँधो तलैसम्म जान्छ।
ए कतिवटा घडी रहेछ यहाँ चाहिँ?
यहाँ टोटल तपाईँको 17वटा घडेरी छ, अनि यतापट्टि छ तपाईँको 5-6वटा घडेरी आउँछ, 6-7वटा। यो चाहिँ अहिले पहिले धान रोपिसकेको छ, अब लगाएको बाली नमासौँ भनेर यो छोडिराखेको यो पनि हो हाम्रो। अब यो इन्टरलक टाइल लगाइसकेपछि लगभग धान पनि पाकिसकेको हुन्छ, 1-1.5 महिना 2 महिना पछाडि, त्यस पछाडि मात्रै बेच्ने। कोही किन्ने आउँदा त बेच्न सकियो, र पनि यसरी पार्टिसन गरेर चाहिँ छुट्याएको छैन बाली हुनको कारणले।
सत्य कुरा बोल्नुहोस्, आज तपाईँले पैसा झोलामा बोकेर ल्याउँदा पास हुन्छ कि हुँदैन?
एकदमै हुन्छ सर।
धुर्को कसरी हो?
धुरको 1.60 राखिदिएको छ, पूर्व फर्केको 1.80, अरू सबै 1.60 राख्दैछ हामीले।
भनेपछि 160, 1,60,000।
1,60,000 प्रति धुरमा तपाईँको जग्गा आयो, प्रति धुर 1,60,000 पर्यो।
ए पूर्व फर्केको चाहिँ 180, 11 धुर 12 धुरको छन्।
1.80 सर। हजुर पूर्व फर्केको चाहिँ एउटा त्यस्तै छ तपाईँको, यहाँ हेरिहाल्छु है सर म। पूर्व फर्केको चाहिँ कति छ भने नि 14 नम्बर प्लट पूर्व भनेको 3.75 धुर छ, अनि तपाईँको अर्को छ तपाईँको 2.75 धुर छ, एउटा 3.75 धुर, एउटा 2.75 धुर छ।
ए हजुरको नम्बर?
मेरो नम्बर चाहिँ 9852670599, यसैमा वाट्सएप पनि छ है। फेरि पनि दोहोऱ्याएँ नम्बर ल।
ए हजुरको नाम त मैले सोधिनँ नि त।
मेरो नाम तीर्थ थापा।
ए ल ठिकै छ होइन। जस अब हामी आउँदाखेरि यो चाहिँ होइन नम्बरी जग्गा एकदम आज तपाईँले किन्नु भने आजै तपाईँको धनी पूर्जा लाल पूर्जा यानि कि पाउनु सक्नुहुनेछ।
हजुर एकदमै।
अब किनभने यो इन्टरलक लागेको छ, तपाईँले अलिकति सरल पर जाउँ, तपाईँको यहाँ देखाउँ, यो नयाँ प्लटिङ हो है, एकदम नयाँ प्लटिङ हो। तपाईँको यो बिच चाहिँ अब 20 फुटे रोड होइन, अब यता एउटा गाडी कुद्यो भने यता एउटा गाडी कुद्यो, मजाले कुद्ने तरिकाले होइन। यो इन्टरलक भनेको यति दामी हुन्छ, ट्रक कुद्ने सम्म हुन्छ। त्यस कारणले तपाईँले चाँडैभन्दा चाँडै तपाईँले सम्पर्क गरी सीमित जग्गा, फेरि नयाँ प्लटिङ होइन, भर्खरै मात्रै खोलेको होइन, बस्ती बस्ती यहाँ हेर्नुहोस्, बिल्डिङ बिल्डिङ घर छ यहाँ, तपाईँले हेर्दै थाहा हुन्छ होइन। यहाँनिर पिच रोड छ र मेन हाइवे महेन्द्र हाइवे मार्ग भनौँ, एसिया हाइवे मार्ग यहीँ छ। अनि यहाँ बस्ती बस्ती यहाँ घुमेर पनि म लाइभमा देखाउँछु, यहाँ घुमेर सिटिबिटी कलेजहरू अनि यहाँ के के सुविधा छ यहाँ भन्छ। अब यहाँ हाम्रो जग्गा त यहीँ हुन्छ ल।
यहाँ चाहिँ तपाईँको 20 फुटको एक्सेस पाउनुहुन्छ बाटोमा होइन, चारतिरबाट निकास भएको बाटो तपाईँले देखिहाल्नुभयो। 20 फुटे तपाईँको इन्टरलक टाइल लगाएको बाटो, यो स्वास्थ्य चौकीले बनाउने बाटो अस्ति सर्वे गरेर गइसक्नु भएको छ। हाम्रो स्थानीय सरकार अथवा दमक नगरपालिकाले बनाउने बाटो हो। त्यसमा 20 फुटे बाटोमा इन्टरलक टाइल लगाएर यहाँ अगाडिसम्म आउँछ। यो बाटो तपाईँको कृष्ण मन्दिर हाइवेदेखि मतलब तपाईँको राजमार्गदेखि आउने बाटो हो, 30 फुटको बाटो यो अगाडिको। त्यो 30 फुटको बाटो पनि तपाईँको पिचको योजनामा परिसकेको छ। त्यो पनि आज नहोला, मतलब एक वर्षभित्र त्यो पनि पिच भइसक्छ।
किनभने ड्रेनको काम चाहिँ गर्दै आउनु भएको छ माथिबाट, यो ड्रेनको काम हुँदैछ।
ए दुईपट्टि रोड पर्दछ।
दुईपट्टि रोड पर्छ, दुईपट्टि रोड पर्छ, बिचमा पनि छ, चारतिरबाट निकास छ। यो यहाँ चाहिँ आउँदाखेरि भनेको तपाईँको एउटै मात्रै बाटोबाट आउनु परेन, पूर्वबाट आउँदा पनि छिरियो, पश्चिमबाट आउँदा पनि छिरियो, दक्षिणबाट आउँदा पनि छिरियो, उत्तरबाट आउँदा पनि छिरियो।
दमकको मेन हाइवे सिटीबाट चाहिँ यहाँ आउनु कति लाग्छ?
ठ्याक्कै तपाईँको 600 मिटर जग्गैमा आउन चाहिँ 600 मिटरमा आइपुग्यो।
हत्तेरिका, यति तपाईँको सिटीबाट नजिक दमक।
कृष्ण मन्दिरबाट चाहिँ दमकबाट चाहिँ 2 किलोमिटर पऱ्यो होला, दमकबाट चाहिँ 2 किलोमिटर पऱ्यो जस्तै चोकबाट चाहिँ
ए दमकबाट चाहिँ कृष्ण 2 किलोमिटर भनेको धेरै होइन नि त।
धेरै होइन। जस्तै यो अगाडि देख्नुहुन्छ नि जङ्गल, यो चाहिँ तपाईँको हिमालयन टी गार्डन।
ए अँ
यहाँ एकदम चिसो हावा आउँछ होइन, एकदम शीतल हुन्छ, अरू ठाउँभन्दा पनि धेरै आनन्दको ठाउँ छ भनौँ न। लिएर बस्नको लागि, घर बनाएर बस्नको लागि चाहिँ उचित ठाउँ छ। जस्तै 20 फुटे बाटो पाउनुभयो होइन, इन्टरलक टाइल लागेको, 3 फेसको लाइन पाउनुभयो, इन्टरनेटको तार पाउनुभयो, खानेपानीको पाइप पाउनुभयो, सबै खानेपानी पनि अलरेडी लगाइदिइसकेको छ।
ए भनेपछि तपाईँले खानेपानी पनि फाइबर लगाइसकेको छ।
छ खानेपानी सबै छ, तपाईँले लगाइसकेको छ, जस्ट मिटर जोड्न मात्रै बाँकी। त्यो चाहिँ जसले लिनुहुन्छ उहाँले गर्नुहुन्छ, त्यति मात्रै।
हो, त्यो त त्यति हो।
हजुर।
दर्शकवृन्द, तपाईँले चाँडोभन्दा चाँडो सीमित नयाँ प्लटिङमा तपाईँहरूले एकदम यो नेपालकै एकदम ठुलो हाइवेबाट 500 मिटर भनेको कति नै होइन, यहाँ मासतिर छ यो घर बिल्डिङ छ, त्यही मासतिरबाट छ। यहाँदेखि पिच रोड छ, यहीँदेखि छिर्नुपर्छ र एउटा रोड भने यता अर्को रोड छ, फेरि त्यही पिच रोडबाट छिर्ने, त्यो रोडबाट छिर्ने बाटोको यो एकदम राम्रो ठाउँमा तपाईँहरूले होइन नेपाल सरकारलाई केही भर्नु नपर्ने एकैतालमा चाहिँ यो कम्पनीले चाहिँ प्लटिङमा चाहिँ एकदम ब्लक लाएर तपाईँको यति राम्रो तपाईँको जग्गा, फेरि मेरो जग्गा कहाँ भनेर यसरी खोजिराख्नु पर्दैन क्या, यहाँ आउनुहोस् त, यो खोजिराख्नुपर्छ यहाँ तपाईँको जग्गा परेन। यहाँ हेर्नु त, यी यहाँनिर यहाँ छेकेको छ, अनि यहाँनिर यहाँ छेकेको छ, तपाईँको कति छ होइन, पुरा होइन नेपाल सरकारको आधिकारिक तपाईँको अमिनीले नापेर यी यसरी पुरा जग्गा पनि पार्टेसन गरिसकेको छ। यो बारेमा तपाईँले आज नै फोन गर्नुहोस् उहाँको नम्बरमा, जस्तोको त्यस्तै मैले राखिदिएको छु, यो सेयर गर्नुहोस्, जसले नै किन्न सक्नुहुन्छ।